हेलो गाइस, नमस्ते। म हो श्याम विश्वकर्मा। मेरो नमस्ते म्याग्दी युट्युब च्यानल सब्सक्राइब गरेर जोडिनु होला र Shyam Vishwakarma Facebook page follow गरेर जोडिनु होला भन्न चाहन्छु। र म तपाईँहरूलाई यस्तै हाम्रो गाउँको अर्ग्यानिक भिडियोहरू सधैँ लिएर उपस्थित हुने गर्दछु। आज भने म हाम्रै घरको जेठी भाउजूको भिडियो लिएर उपस्थित भइसकेको छु। यति बेला तपाईँहरू देख्न सक्नुहुन्छ जेठी भाउजूले चाहिँ के बुन्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ तपाईँहरूले अनुमान गरेर भनिदिनु होला। यो चाहिँ के होला? ल, उहाँ माथि चाहिँ एउटा झुन्डाउनु भएको छ है, तल चाहिँ अर्को बुन्दै हुनुहुन्छ। भाउजू यो के हो रे? यसको नाम के रे?
सेउ सेउ स्याउ।
स्याउ। हाम्रो भाषामा चाहिँ स्याउ भनिन्छ, कसैले कसैले सेगु भनिन्छ। भनेपछि आफ्नो आफ्नो ठाउँको आफ्नो आफ्नो भाषा हुन्छ है गाइस। यसलाई चाहिँ तपाईँहरू के भन्नुहुन्छ? उहाँले चाहिँ यो सेगु योभन्दाको पहिलाको भिडियोमा डोको नाम्लो बुनेको चाहिँ मैले देखाइरहेको थिएँ। यो उहाँले चाहिँ हाम्रोमा प्रायः जसो यो छोरा मान्छेले गर्ने काम हो, तर उहाँले यो सेगु डोको नाम्लो सबै कुराहरू बुन्नुहुन्छ। यो सेगु बाहेक अरू के के बुन्नुहुन्छ अरे भाउजू भनिदिनु त?
डोको थुन्से।
डोको थुन्से अरू बगारी नाम्लो।
भगारी। नाम्लो।
ल है गाइस, तपाईँहरूले सुनिसक्नुभयो हाम्रो भाउजूमा यति धेरै सिप छ होइन। यो महिलामा हुने सिपहरू त अब कलाउने के के रे अरू कुराहरू यो भइहाल्यो। त्यसबाहेक पनि यो हाम्रो छोरा मान्छेले गर्ने सिप हो, यो हाम्रो बाउ बाजेले गर्दै आएको कुराहरू। तर हाम्रो अरू भाउजूहरूले चाहिँ बुन्नुहुन्न होइन। अस्ति हाम्रो कान्छी आमाको देखाएको थिएँ, तर उहाँले हाम्रो जेठी भाउजूले चाहिँ प्रोफेसनल रूपमै एकदम राम्रो बुन्नुहुन्छ। भाउजू तपाईँलाई गाउँमा पनि ल मेरो बुनिदिनु पर्यो भनेर आउनुहुन्छ?
सबैको बुन्छु।
सबैको बुनिदिनुहुन्छ। यो एउटा सेगुलाई कति पर्छ भाउजू?
1000।
1000। अनि ज्याला उठ्छ कि उठ्दैन त?
उठ्दैन उठ्दैन।
ज्याला उठ्दैन है। तपाईँलाई यो उनीहरूकै घरमा गएर बुन्न फाइदा हुन्छ कि यो घरमा आफ्नै घरमा बुन्न फाइदा हुन्छ?
उनीहरूको घरमा गएर बुन्न फाइदा हुन्छ।
उनीहरूको घरमा गएर बुन्नलाई फाइदा हुने भयो होइन। यो आफ्नो घरमा न खाजा न खाना आफ्नै खाजा आफ्नै गरेर बुनेर टक्रक्कै 1000 रुपियाँ दिँदाखेरि घाटा पर्छ होइन। हो ल ठिक छ। अनि यो कसले कसरी सिक्नुभयो त? यो बुन सिकेकै थाहा भएन, बुन्दा बुन्दै आफै सिक्नुभयो।
कसरी सिकेँ थाहा भएन।
तर हजुरआमाले नि त सिक्नुहुन्थ्यो नि, ए बुन्नुहुन्थ्यो नि होइन, माइतको हजुरआमाले क्या।
अँ।
गाइज यो चाहिँ वंशानुगत गुण पनि भनिन्छ होइन। यो साइन्समा चाहिँ के भनिन्छ त्यो चाहिँ थाहा भएन।
हाम्रो
तर
आमाले बुने डोको अमेरिकानी पुरा अमेरिकानीहरू आएर पुरस्कार दिएर 3 पल्ट पुरस्कार पाएको हाम्रो आमा।
ए माइत हजुरआमाले पुरस्कार 3 पटक चाहिँ पुरस्कार पाउनुभयो ए। त्यसकारण उहाँले हजुरआमाले सिकाएर त होइन यसरी
मैले बिहा गरेपछि हो, धेरै पछि।
धेरै पछि, तर त्यो गुण चाहिँ तपाईँले जन्मजात नै लिएर आउनु भएको रहेछ कि उहाँको आमाले पनि यो चाहिँ बुन्नुहुन्थ्यो होइन। सम्भवतः मैले भिडियो चाहिँ बनाउन पाइनँ किनभने उहाँ चाहिँ अलि पहिला बुन्नुहुन्थ्यो। आजकल पनि बुन्नुहुन्छ र बुन्नुहुन्न?
छोडिन।
आजकल त बुढी नै हुनुभयो है।
20-25 वर्ष भइसक्यो आमाले छोडेको।
ए अब त्यो डोप चाहिँ तपाईँले धान्दै हुनुहुन्छ ठ्याक्कै। अब हजुरआमाको डोप छोरीले चाहिँ यसरी नै यो वंशाणुगत गुण होइन, उहाँले नसिके तापनि आमाले बुन्नुहुन्थ्यो, त्यस पछाडि उहाँले बुन्दा बुन्दै अहिले यति राम्रो सेगु बुन्नुहुन्छ। हाम्रोतिर सेगु भनिन्छ। यो बिट मार्न साह्रै अप्ठ्यारो हुन्छ कि के हो र क्या यसको है?
कति दुःख हुन्न गरे अन्त।
यसको यो डोगो ओहो यो ग्लोभ्स के पन्जा लाउने गर्नुपर्छ क्या, हातहरू पुरै काट्छ नि त हौ।
मिल्दैन क्या पन्जा लगाएर।
पन्जा लाएर त्यो बानी नपरेर होला। यसलाई के भनिन्छ त्यो यो तल हालेको काठ, यो धनु किन हाल्नुपर्छ भाउजू?
धनु।
यो धनु हाल्न किन पर्यो?
सेगु मिलाउनको लागि।
सेगु मिलाउनको लागि चाहिँ यस्तो काठमा चाहिँ यो डोरी बाटेर बान्ने होइन, डोरी बाँधेर बाटेर लगाइन्छ गाइज। यो सेगु बेच्ने सेगु छ र भाउजू?
छैन।
छैन? ल ठिक छ। बेच्ने सेगु
जहिले बुने उहिले लान्छन् अन्त कहाँबाट सेउ हुने।
गाइज तपाईँहरूलाई यदि डोको नाम्लो सेगु चाहिएमा सम्पर्क गर्नुहोला। हाम्रो भाउजूले यति अत्याधिक राम्रो र बलियो पनि डोको नाम्लो चुइयाको सबै काम गर्नुहुन्छ होइन। कोठो ठुन्सी भकारी बान्द्रो के के भन्छ यो सबै कुराहरू भन्नुहुन्छ। यदि यस्तो गर्नु पऱ्यो क्या भाउजू, तपाईँले अब खुरो खुरो अरू काम नगरेर यही चुइयाको मात्रै काम गर्नु पऱ्यो। अब चुइयाको मान्छे बनाउने, मान्छेले लाउने टोपी जाङ्गे यो सब बुन्न पऱ्यो अनि ट्याक्क लाएर र होला, नत्र भने यसरी एउटा बेच्यो एउटा बुन्यो बेच्यो, त्यो देखिँदा पनि देखिन्न। अनि हाम्रो भाउजूको नाम चाहिँ, हाम्रो गाउँघरको नाम चाहिँ धेरै गोरो भएर होला उजेली भनिन्छ होइन। उहाँको नाम चाहिँ लालकुमारी विश्वकर्मा चाहिँ हाम्रो जेठी भाउजूको नाम देखाइहालेँ तपाईँहरूलाई। गाइस उहाँको यो सिपको लागि एक लाइक सेयर कमेन्ट गरिदिनु होला प्लिज। र मेरो नमस्ते म्याग्दी युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर जोडिदिनु होला। म सधैँ यस्तै गाउँघरका यी अर्ग्यानिक भिडियोहरू लिएर उपस्थित हुने गर्छु सधैँ। सबैलाई मनपर्छ र सबैले सब्सक्राइब गरेर जोडिनुपर्छ भन्ने पनि छैन, ठिकै छ। जसलाई मेरो भिडियो मनपर्छ तपाईँहरू जोडिनु होला भन्न चाहन्छु। अन्त्यमा फेरि के छ भाउजू अरू कुरा सुनाउनुहोस्, गफ गर्नुहोस्। कति वर्ष भयो त यो डोको यो नाम्लो ठुन्से बुन्न लाग्यो?
भयो 10-12 वर्ष।
10-12 वर्ष भयो। जे होस् केटाकेटीहरूलाई कपी कलम किन्नको लागि त पुगी हुन्छ नि कहिलेकाहीँ होइन?
हो।
ल ठिक छ। तपाईँ चाहिँ यो कामलाई चाहिँ निरन्तरता दिनु होला, नछाड्नु होला, अझै राम्रो गर्दै जानु होला भन्न चाहन्छु। र गाइस यो भिडियो धेरैभन्दा धेरै सेयर गर्नु होला प्रोत्साहनको लागि हाम्रो भाउजूलाई भन्दै म श्याम विश्वकर्मा बिदा हुन्छु। हस्त नमस्कार।